कस्तो दामी सिन पनि छ हेर्नुहोस् न, टक्क त्यहाँनिर घाम लागेको।
हाम फाल्नुपर्छ जस्तो लाग्यो कि तपाईँले
उडाउँदैन त स्कुटी तिम्रो कसैले क्या होला हौ भगवान्।
हामी उबाट बिहामा जस्तो भ्याएको पनि नजाउनु न।
हाम्रो कालिम्पोङ आइपुगिसक्यो। अब चाहिँ हामी आमा यहाँ हेर्नु नानी बोकेको। तिमीलाई थाहा छ भने भाइ कहाँ पाउँछ भनेर? ओ बाप्रे, लु घर आइपुग्यो हो।
तपाईँलाई देख्दा याद भयो जोइन।
आमाजी बुवा कता हो? उसको भुँडी लागेको हो,
हेर्नु न पहिले भेष उल्टा लाएर आयो, चप्पलमै आएछु हो।
उल्टा भेष लगाएर हेर्नु। डेली हाल्नु नि भिडियो भन्नुहुन्छ होला, भ्याएकै छुइनौँ डेली हाल्नु चाहिँ। के गरिरहेको छ त्यहाँ चाहिँ? अब आउन यहाँ
हाम फाल्नुपर्छ जस्तो लाग्यो कि तपाईँले
कहाँ
उयो दाजु
हाम फाल्नु पर्छ। यहाँनिर आएछ हामी होइन। आज चाहिँ तपाईँहरूलाई फेरि पनि हाम्रो च्यानलमा स्वागत छ। आज धेरै दिनपछि नजाउ नजाउ बेसी छेउमा नजाउ हाम फाल्नै गयो जस्तो। धेरै दिनपछि आज फेरि भिडियो बनाउन आइरहेको छु हो। अब आज स्टार्टिङ चाहिँ हामीले यहीँबाट गर्दैछौँ होइन। यो सेती झोडा कि के भन्छ अरे। अन्त आज चाहिँ हामी चाहिँ धेरै दिन बादमा घर जाँदैछौँ। अहिले यहाँ आएर चाहिँ स्टार्ट गर्दै गरेको आजको भिडियो है। यहाँ डाङडुङभरि भत्किसकेको रहेछ हो, हेर्नुहोस् चाहिँ डाङडुङ छ नि यो अस्तिको त्यो उयोले पहाडले गर्दाखेरि कि छैन। ऊ चाहिँ सुसाइड गर्न गयो भनेर टेन्सन है। कस्तो दामी सिन पनि छ हेर्नुहोस् न, टक्क त्यहाँनिर घाम लागेको टक्क है। तर धुलोले चाहिँ यहाँ चाहिँ आँखा बन्द गरेर कुदे हुने खालको भइरहेछ। र
मलाई
लु अब जाउँ ल। यहाँ हेर्नुहोस् है, यो टिस्टा हो, यो टिस्टा खोला। यो तल देख्दै गर्नुहुने प्रायः जस्तोले त चिन्नु पनि हुन्छ। अब उतापट्टिबाट ऊ परबाट उँधो झारेर चाहिँ ऊ तल चाहिँ बनाएको रहेछ नि त, यहाँनिर लगेको रहेछ। अन्त यहाँबाट चाहिँ वाल लगाउँदै के के गर्दै निकाल्दै रहेछ होइन उँभो। र अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ लाग्दैछौँ है घरतिर। अझै धेरै कामहरू पनि छ दुर्पिनहरूमा पनि, अन्त त्यहाँ पनि जाँदैछ। त्यो काम अब बादमा हेरौँला। यहाँनिर हेर्नुहोस् गाडीहरूको रफ्तार यति साह्रो आइरहेछ हौ, गडाङ र गुडुङ। जाउँ चल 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 अब। ओ मम बाफ्रे बाफ, लु चाबी कसले लिएर कुद्छ हौ, कसैले कुद्दैन हौ। लु हेर न फेरि, हो उडाउँदैन त स्कुटी तिम्रो कसैले क्या होला हौ भगवान्।
हामी उबाट बिहामा जस्तो भ्याएको पनि नजाउनु न।
अघि भन्नु नि परै लन्थ्यो नि म,
मैले भनेको तपाईँलाई
यहीँबाट नि फ्याँक्दा हुन्छ। ए भगवान्, लु बिहामा आएको याद भएछ। अब यहाँनिर त्यो बिहामा आएर यहाँबाट चाहिँ पैसा चाहिँ दुईजनाले फ्याँकेको थियौँ नि त एकचोटि कि, त्यही चाहिँ उसलाई याद आएछ कि। अन्त आमा त्यही हो भन्दै खोज्दैछ ऊ। के गर्ने अरे यहाँ चाहिँ अब फेरि। यहाँ यो चाहिँ सबै टिस्टा बजार र टिस्टा आइपुगिसक्यौँ हामी।
त्यस्तो बसेर
कस्तो थियो कस्तो भयो नि, ऊ तलको त्यो पर भएको थियो, ऊ तलको त्यो पिपल भएको फेदमा ग्राउन्ड के थियो होइन, ग्राउन्ड पनि त्यस्तो भयो।
यहीँ हेर्नु न, यहीँ
आमा अझै अब बहुत छ टाइम पुग्नु हाम्रो। ला स्कुटी लिएर कुद्यो त,
चाबी त मेरोमा
स्कुटी लिएर कुद्यो, अब के गर्ने हो? चाबी मेरोमा छ अरे भाइ, यस्तो चट्टो छ। ए उयो रहेछ नि हर्र कराएको त
ल अहिले नै किनभने मैले बनाएको थिएँ
टनल। अब कहिले चाहिँ त्यहाँबाट चाहिँ ट्रेन कुद्छ को नि।
किन
ल भयो, ल ल भयो, अब शान्ति शान्ति भयो।
मैला किन होला
ल्याउ चाबी, म लिएर आउँछु स्कुटी।
हो र बिस्तारै आउनु ल।
हौ थुक्न पनि नदिने रहेछ बुढीले। ल म स्कुटी लिएर आउँछु, त्यहाँबाट जाउँ ल। अब कालिम्पोङमा भेट्नेछौँ है, कालिम्पोङ बजारमा। हेर्दै गर्नुहोस् भिडियोलाई, माया दिनुहोस्। हामीले भिडियो नभार्नको पनि धेरै भइरहेको थियो होइन, तपाईँहरूको जिज्ञासा थियो।
भन्नु न, भिडियो बनाउनु
खै आजकल त खै के भइरहेछ, हावाले त्यो बुझ्दैन, तिमी बोलेको बुझ्दैन हावाले।
सिओसीमा पुरानो भिडियो भन्दा सिओसीमा कन्सन्ट्रेसन सिओसीमा
अँ बुझ्दैन बुझ्दैन, ल बुझ्दैन। अहिले चाहिँ दुर्पिन आइपुगिसक्यौँ हामी चाहिँ है। अघि टिस्टाबाट उडेर यहाँ आएर चाहिँ रेस्ट गरिरहेको छ यो चाहिँ यहाँ चाहिँ एमएच हस्पिटल हो नि त। आमाको दबाई ल्याउनु भनेर अब पहिला पनि आउँथ्यो, फेरि पनि आएको। अब यहाँ पर्खिने सिन भइरहेछ। दबाईको लागि डिपेन्डेन्ट कार्ड चेन्ज भएको छ अरे भन्दै थियो। धेरै महिना बादमा दुर्पिन आएको। ऊ चाहिँ घाम तापिरहेछ।
भोक लाग्यो पुरा, भोक लाग्यो।
यहाँ आउँथ्यो नि यो खाजाहरू राखेर, आज त राखेको पनि छैन।
10 त बजेको छैन
हिजो बिहानै आयो नि त म त है है आएर निन्दा लाग्यो त यहाँ बस्दा त।
सोधिदिनु न यहाँनिर तेरो परेर सोधिदिनु न।
कालिम्पोङको घामले होला कि। हँ सुत्दिनु साँच्ची नै म सुत्दिन्छु फेरि।
ए
उहाँनिर
म यो सिरानी बनाउँदा पनि हुँदो रहेछ।
यसको
कुकुर त छैन होला नि त यहाँ त, कुकुर देख्दिनँ त।
हुन्छ नि, कुकुर नभए जग्गा कहाँ छ, कहाँबाट चुलचुल चुल आएर प्याचक्क भएर कुदिरहन्छ। अझै पनि खोइ त उल्टा भेष लाएर यत्रो सिलगढीबाट यहाँ आइपुगिसकेछ। खै यी एक्सेल लेखेको यता छ हेर। हौ यत्रो ठुलो है, यत्रो ठुलो भएर लुगा कसरी लाउनुपर्छ त्यो पनि थाहा छैन
के भन्छ भन, यो नक्सा छ त यो। किन मलाई यहाँ ट्याप्पै भयो, टाइट भयो भन्दैछु कि
है। यत्रो बडो भएर तिमीलाई आउँदैन लगाउनु लुगा, के भएको? थेत्तेरीको छक्कै लाग्दो लौ। छैन नि हौ, उल्टा लुगा लगाएर चाहिँ सिलगढीबाट यहाँ आइपुगिसकेको छ। अहिले पो म त हेर्छु यहाँ एक्सेल लेखिरहेछ, यो के एक्सेल लेखेको छ यहाँ?
म अलि अघिदेखि याद गरेको, किन ट्याप्पै भयो भन्दैछु। एक्सेल त मलाई ठुलो नहुनु पर्ने, लार्ज हुन्छ, ट्याप्पै नहुनु पर्ने।
होइन लुगा लाउँदा हेर्दैनौ त तिमीले कतापट्टि लाउ, त्यो नक्सा चाहिँ अगाडि बनाउनु पर्छ भन्ने।
नक्सा थियो यी कता हो भने
भगवान हो तिमी, खत्रै हो तिमी त, बाफ्रे बाफ। के अरे
चप्पलमै आएछु यी।
बेसी बुद्धि छ, निन्द्रामा कुद्दा त्यस्तै हुन्छ। अब ऊ छैन भने ऊ अघि छैन भने होइन, कुकुर छैन भन्छ यार, ड्याममै छ त कुकुर त्यहाँ। त्यो चाहिँ के हो, त्यो भुकिरहेको त काङ काङ र कुङकुङ।
लोकल हो, लोकल त्यो लोकल। भोक लाग्यो पुरा, के खानु
खै अब यहाँ त केही पाउँदैन। के स्कुटी लिएर जाँदै गर कालिम्पोङमा खाँदै गर बजारमा,
म उहीँ ओह्रालो गयो सिधै।
के म गाडीमा हालिदिन्छु जाऊ। कहाँ अरे? ल हाम्रो कालिम्पोङ आइपुगिसक्यो। अब चाहिँ हामी ल आउँदैछौँ ल हामी। तिमी चाहिँ हाट बजार पस्ने, के गर्न पस्ने? धेरै दिनको बादमा है अब कालिम्पोङको भिडियो। हाट बजार त नपसी हुँदैन आएपछि है। ब्यागहरू त यहाँ ड्यामै छ त, यता त के होला र? थाहा छ तिमीलाई कहाँ पाउँछ?
हेर्नु न।
अरे बाफ्रे, खोइ के हेर्नु भनेको? हँ आमा नि यहाँ हेर्नु नानी बोकेको, यत्रो नानीले आफ्नो नानी, दिदीले बहिनी बोकेर हिँड्दैछ कि भाइ हो है? तिमीले पनि तिम्रो बहिनी बोकेर हिँडेको यसरी हिँडेको छैनौ? ए आज त अँध्यारो देख्दैछु त, पानी पर्ला जस्तो। हाट बजार त खोइ त, खै कसको टाउकोहरू चिन्छ कि? म त मेरो हेलमेट लगाउँछु, हेलमेट लगाएरै कुद्दिउँ होला। के हेर्दै हेर्दै हिँड्दैछौ? तिमीलाई थाहा छ भन्यो है कहाँ पाउँछ भनेर? केटाको त हुँदैन अरे त, केटीको मात्रै हुन्छ अरे त।
त्यो हो त अन्त यो
बाबाको लागि फोन बोक्ने ब्याग अरे। त्यही हो, त्यस्तो त मैले हिजो पाएको थिएँ नि, त्यो त कहाँ हो अन्त त्यस्तो। हाट बजार त खाली छ त हौ, आमामामा है, बहुत खाली हुनु थालेछ हाम्रो हाट बजार त। ओरे बाबा दाजु ठिकै छ हौ भन्दै साथी, मेरो साथी यहाँ पो रहेछ क्या हौ?
साथी उहाँ छोडेछ नि त ऊ।
ए यही खोजेको होइन तिमीले?
खोइ हो यहाँ
उफ खै तिमी कहाँ कुदाएको कुदाएको मलाई ऊ यहाँनिर ऊ त्यहीँ होला है, यहाँनिर होला हौ।
होला भनेको बाइकहरूको दोकानमा पाउँछ नि।
यहाँ यी ब्यागहरू यहीँ छ त डल्लै। खै अझै कहाँ गएको गएको म त छक्कै लागिरहेको छु। गएको गएको यहाँ छ, यही भनेको होला। हँ
यस्तै
यस्तै यस्तै
यो कसको
यताको यताको कि उताको भाबीको हो?
90 रुपियाँ, 90 रुपियाँ हेर्नु न, हुन्छ 90 रुपियाँ।
हँ हामीलाई त लुट्नै छ नि भाबी, जहिले पनि हामीलाई लुट्नै छ। आमामामा हेर यस्तो खोज्दै खोज्दै आउनुपर्छ। उतापट्टि के यतापट्टि खै कुन चाहिँ लाने?
यसको लगिदिनु खै,
यो अर्को कालो लैजाऊ न, यो वाला लगिदिउँ न, यो वाला सानो होइन, यो चिटिक्कको।
यो लगिदिउँ न,
सर्ट तान्दा कहाँ आउँछ? आएन त। यी ला यो आयो नि, ठुलो आयो, यो ठुलो आयो नि त।
यो पनि त्यतै होइन।
भयो लु, किन्यौ? अनि हो हराएको थियो, अहिले हामी गुफा पसिरहेको छौँ। बेसी टेन्सनले जङ्गल पस्ने बेला भएको थियो कि गुफामा छु मैले, अब निस्केको बल्ल बल्ल निस्क्यो। भयो लु लु, किन किन लु, के किन्ने?
मलाई यस्तो मनपर्छ।
मङ्गलसूत्र?
यो कति हो यो?
त्यस्तो त नलाउ, त्यस्तो नलाउँदैन खै, ओरिजिनल भए पो।
अरिजिनल छ त यहीँ छ अरिजिनल, झुन्डाइरहेको छु के।
ब होस् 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 होस्।
यस्तो मन पर्छ मलाई, म यो लान्छु नि। कोही बेला उयो साडीहरूमा लगाउनुहुन्छ त।
ए भगवान्, साडीहरूको लाउन त ठुलो ठुलो पो लाउँछ त, झप झप परेको। ल भयो, दामी खालको लिपस्टिक चाहिँ बरु दिनु न उसलाई, एकदम ब्रान्डेडवाला, ब्रान्डेड एकदम दामी ब्रान्डेड होस् ल। लिपस्टिक छ खै उसले, खै ल किन्दै किन्दैन नि त केही पनि, सस्तो सस्तो 10 रुपियाँ 20 रुपियाँको खोज्छ। अन्त अलिक बेसीको चाहिँ कुन चाहिँ छ? लेक्मीहरूको बेसी हुन्छ भनेको होइन? ऊ यहाँ रहेछ,
म भेगामै किन्छु होस्।
यहाँ छ। ल यो त कहिले नाम नसुनेको छ त फेरि, हिरो हन्डा भन्ला जस्तो।
होस्, म लाँदिनँ, म भेगाबाटै ल्याउँछु, त्यतिले मलाई अफरमा दिन्छ।
ए भगवान्, हो ल हे पग्ला जस्तो के भनेको तिमीले फेरि यत्रो देखाएर। कति हो यो चाहिँ?
मलाई मन परेको यो हो, मलाई किनिदिँदैन है मन परेको।
कति यो? 150 लान्छ डल्लै चोज गरी गरी एक एकवटा लगाउनु। अझ यहाँ दुईवटा पनि हाल्न लगाउनु अर्को होला त। खोइ के यो मन पर्यो अरे? यस्तो के मन परेको तिमीलाई?
कति हो योहरू चाहिँ भन्नु त?
बेसी भयो। होस् होस् होस्, हेत्तेरिका हो, लाउँदैन हौ यस्तो यार, त्यो देखाउटी सुन जस्तो त नलाउन हौ, बरु ओरिजिनलै होस् न हौ।
यसको कति हो भन्नु त मलाई? खै दिन्छु म।
लु भयो लु, त्यसो हो भने चाहिँ लिएर हो जाने हो।
80 अरे नि। म दिन्छु नि, के भन्नु, राख्नु त बेच्नु त।
आमामा हेर बात भन्छु, दाम भन्नलाई लाज भएको उसलाई। फोन राख्नु अरे।
लाज होइन, हामीले भन्दा
अब ल भयो ल, त्यसो भने किनिसक चाहिँ हिँडेको अब। खै त
उता उयो जानुपर्छ हौ।
अब टमाटर किन्ने, त्यहाँबाट एकैचोटि घरमा हुन्छ खेला।
किनेर लैजाउँ कि?
हिँड न त्यो आन्टीलाई पनि भेटौँ, हिँड त्यतैबाट किनौँ, झोलामा टक्क हालौँ। त्यो मात्रै लानुपर्ने हो, अरू केही पर्दैन। यहाँबाट पछाडि तेर्सो। कहाँ गएको तिमी? ए हाट बजार बिर्सेछ, उल्टा लुगा लाएर छैन, घुमेको छ कि घुमेछ उल्टा हो। मोमोहरू खाने त सौदा लानु पर्दैन होला, खान्छौ? तर आमा बिमारी हुनुहुन्छ होस्, अहिले बादमा खाइहाल्यो भने उता उतै म्यानेज गरेर खानुपर्छ। ल अब यहाँनिर चाहिँ टमाटर किन्न भनेर आएको, टमाटर मात्रै लाने अरे आमा, चटनी र रोटी फेरि अब भोलिदेखि फेरि सुरु भयो, अब ड्याम ड्याम खानु।
एक दिन त हो, एक दिन त हो।
ह्या एक दिन हो, अरू दिन चाहिँ कहाँ जान्छ नि फेरि? ए सान्टे, यहाँ अब तपाईँलाई सम्झेर आएको नि आएको बेला अब।
राधे राधे।
आन्टी नसम्झी त हुँदैन कालिम्पोङ आएपछि। अन्त एकदमै सन्चै आन्टी, तपाईँ सन्चै हुनुहुन्छ
टमाटर कसरी किलो छ आन्टी?
घर? लु त्यसो भने लु टमाटर बोको चल्दियो नि हाल। ओ बाप्रे, लु घर आइपुग्यो हो।
तपाईँलाई देख्दा याद भयो जोइन मेन भनेर।
आमाजी क्या हाल, सन्चै हुनुहुन्छ?
ठिकै छु। आमामा के गनाएर आयो?
दामी। म मदिसे मदिसे टाइपको भएको छु तल बसेर,
मदिसे नै गनायो त भने
मदिसे मदिसे भएको छु म बाहिर बसेर। किन गोजीमा हात हालिहालेको?
गनाएको सुनेर खान्न म।
के खानु मन लागेको? ए ठिक गर्नुभएछ हौ बाबाले, यो एउटा चाहिँ भत्काएर दामी गर्नुभएछ हौ बाबाले नि। यहाँको यो बाख्रा खोल चाहिँ म निकाल्छु भन्नु त, आमा बाख्रा खोल अगाडि त पुरै साग पो उमारिदिनु भएछ त फेरि। उमार्नु होइन फुलाउनु भएछ त।
बुवा कहाँ जानुभयो?
कता उतै चाहिँ? खै बाबा
उता अगाडि छ।
कता गएको तिमी? आमा हो, अरूभन्दा नि दबाई पो त भुत्तुकै त्यो जोइन्ट पेन भन्ने चाहिँ बिर्सिएछ। तल फुपाकोमा छ कि? अरू दबाईहरू त ल्याएँ नि, यताउता फोन गरेर नदिएर हो। बस्दै गर्नु ल आमा। र हाम्रो घर जस्तो थियो त्यस्तै रहेछ घर। यहाँ उतल त फुर छ त हौ माटो त। के थियो त्यहाँ बुवा?
हजुर
कता हौ? आमामामामामामामामा, यहाँ त स्ट्रेट भएछ त फेरि। ठिकै बाबा, अनि ठिकै हुनुहुन्छ?
हुन्छ नानी, ल अन्त
दामी बबाल। के गर्नु भएको अहिले यहाँ?
बुवा ल्याइदियो
हजुर
के गर्नु भएको? खोले? के खोल्दैछ फेरि तिमी?
नानीलाई
कभर र ब्याग हौ बुवाको।
आमा
खोइ त्यो ब्याग कहाँ हालेको छ?
खै मलाई थाहा भएन।
अहिले मलाई थाहा भएन अहिले।
खोयो नि त, त्यो तिम्रोमा थियो त, तिम्रो हातमै थियो।
ए
भाइ अस्ति बाबालाई फोन ल्याइदिएको हो कि उसले, अन्त यसको बाबाको ब्याग,
ब्याग हो, त्यस्तो चाहिन्छ बोक्नु।
ब्याग मात्रै होइन नि,
कभर खोइ हौ,
कभर मुनि छ, यहाँ छ, यसमा यहाँ छ।
कभर खोइ बुवाको फोनमा लगाइदियो
चार्जमा हालिदिइहालेको छु मैले अहिले बिहानभरि बजाएर।
बिहानभरि हेर्नुभयो?
बजाएको गीत बजाएर
बनाइदियो भनेर हालिदियो भनेर। हेरौँ त यो कभर हुन्छ कि हुँदैन, हेरौँ त।
हुन्छ होला हौ नि। यी यो कभर कलर दामी छ।
हुन्छ नि, हुन्छ होला, यस्तो दामी हुन्छ नि।
ब्याग पनि ठुलो ल्याइदियो, सानो पो ल्याउनु भन्दैछ, ब्याग किन सानो ल्याउनु?
त फोनमा ठुलो चाहिन्छ।
किन सौदा पनि गर्न लिएर जाने।
चस्मा हाल्नु पनि त हुन्छ बुवालाई।
अँ बाबाले दामी गर्नुभयो त, खोर लडाएर त बुवा ठिक गर्नुभएछ नि हौ, ठिक पार्नुभयो।
अन्त दाउरा चाहिँ बाल्दैछ
अहिले कस्तो हुनु आमा उज्यालो भएको छ त्यहाँ। आमामामा। ए लु ऊ औ ड्याम्मै भएछ, यो पनि खानुपर्छ ऊ सिमरायो।
लगेर जानुपर्छ हौ,
अँ सिमरायो लिएरै जानुपर्छ, यहाँ त खानु हुँदैन होला।
आमाले टिप्यो अलिअलि।
ए हो, ए ड्याम्मै रहेछ नि हौ सिमरायो त, दामी आएछ त, मैले रोपेको।
अहिले आएर खानु।
लु मैले रोपेर, लु त्यो उल्टा भएकोलाई सुल्टा गर्ने हो कि?
नगराउनै बुढो नि त्यही।
ल
एकछिन बुवाको मिलाइदिउँ न आउनु त।
लु मिलाउ न अब, तिमीलाई आउँदैन पारा, कहाँ नाच्न थालेको फेरि। अहिले भने चाहिँ एकदम हामी घर आइपुगेको छौँ, घर आइपुग्यौँ होइन। आमा पनि एकदमै खुसी। खोइ आमा त होइन, फेरि उँभो पो सर्नु भयो त, घरि उँभो घरि उँभो,
गरम भयो।
गरम भयो। अन्त के छ हालखबर?
यस्तै छ, अब के गर्नु,
यस्तै छ। कस्तो यस्तै चाहिँ?
अब यस्तै छ, कस्तो भन्नु अब झोक्रायो बस।
कस्तो? बासेको चाहिँ छैन, बासिएको छैन, गरेको छैन, झोक्रायो बस्यो। भनेपछि आमालाई घर फापेन, सिलगढी जा भनेको होला।
तँ त त्यही त भन्छस् नि, सिलगढी जा,
अन्त अब के त्यही हो, सिलगढी जानै भनेको।
सिलगढी जा भनेको हो कि दोभान जा,
बुवा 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 आमालाई सिलगढी जा भनेको हो कि के हो भन्नु त? अन्त
सिलगढी जा भनेको हो कि दोभान जा भनेको?
अनि यहाँ के भन्नु छ लु तपाईँलाई? लु हेर्नु, तपाईँलाई हेर्नेहरूलाई लु त बिचरा कति दिनमा आमा देख्न पाएर
ए मेरो त हालत यस्तै छ, यी के गर्नु, बिमारको बिमार छु जहिले तहिले।
कस्तो छ, यस्तै छ। अनि
अब तपाईँहरू सबैजनालाई नमस्कार छ। अब भन्नु त के भन्नु र अब म
मलाई धेरै मिस गर्नुभयो होला। म अस्तिसम्म सिलगढीमा बसेर आएको।
अस्तिसम्म सिलगढीमै थिएँ म, कति 10-12 दिन हुँदै होला।
कति दिन भयो यहाँ आएको? यहाँ आएको 10-12 दिन भइसक्यो।
भयो नि। अस्ति
नाकको फुली त अन्त ओह्रो निकालेर चाहिँ के गर्नुभयो?
ए शुक्रबार हप्ता भयो।
एक हप्ता भयो। अन्त यति आउँदैछ।
अन्त यति आउँदैछ।
अन्त अर्ग्यानिक खोइ के पाक्दैछ घरमा?
अर्ग्यानिक सागको फुल छ, पत्ता छ, छ फुल पनि छ,
फुलेको साग अर्ग्यानिक खानेकुरा आमाले बनाएको सब्जी छ।
छ पाकिरहेको छ।
ए कसले पकाएको छ? ल पकाएको छ। नमस्ते आन्टी, अलिक ठिक हुनुभयो? अलिक ठिक हुनुभयो? अँ आउनु आउनु, चिया खानु, चिया खान आउनु। ल नबोल्नु नबोल्नु, फेरि खोकी लाग्छ। जोडले नकराउनु, अहिले यहीँ आउनु। ल ल, अहिले जाति भएको भयो त्यो कभर। अन्त यो चाहिँ फेरि कहाँबाट आयो फेरि?
यो आरतीको।
यो लगाउनु हुँदै थियो। मिल्यो मिल्नु चाहिँ।
कहाँ मिल्छ यो त, मिलेको थिएन नि।
अहिले चाहिँ कुन चाहिँ कस्तो देख्यो? दामी?
अर्को राम्रो छ, दामी छ नि।
अहिले दामी देख्यो फोन।
अहिलेको चाहिँ दामी देखिन्छ नि।
गोल्डी कहाँ गयो है?
गोल्डी अघि त्यहाँ आएको थियो कि, अन्त गयो उता।
आएको थियो।
आएको थियो।
गोल्डीलाई मासु ल्याइदिउँ भनेको भेटिएन पनि हो। तल सबै पुदुङदेखि खोज्दै खोज्दै आएको, जोरमानेदेखि पो त नि कहाँ पुदुङ पनि। तल पनि दोकान बन्द रहेछ बन्द दिदीको। यता चाहिँ के आमा उज्यालो देख्दैछु त हौ।
बुवाले
आमा खोर्सानी पनि रोप्नु भयो त, कहाँबाट ल्याउनु भयो बिरुवा बुवा? कुन चाहिँ डल्लेको हो? अरे वाह,
मलाई हटाउँछ साह्रै माया लाग्छ।
ए बाबाले। अब आजलाई चाहिँ अब घर आएको भिडियो यस्तै हो। हो के हेरेको फेरि टुवा परेर तिमी चाहिँ फेरि लाटीले लाटाले पापा हेरेर जस्तै हेर्दैछ त उता। आमा उयो डल्ला त सानो सानो छैन, यता त फुरफुर छ त।
टाटा टिटी परेको हरन नसुनेर होला कि।
अब सजिलो भयो बोकेर होइन?
सजिलो भयो।
अस्ति क्या भिडियो कल गर्दा गर्दा बुवाले उयो होला,
के
बेसी यो गयो
भिडियो कल गर्दा गर्दा बुवाले उयो गर्नुभएको।
ए लाप्चे झोला ल्याइदिइहालेछ नि
ला चुटायो।
यो चुट्टी छ,
फोन बोक्नु पनि सजिलो, यहाँ त गोजीमा
यो अर्को छँदैछ।
दुई के हो त गाडीमै आउनु
फेरि दुर्बिन पुरानो भे मैले बिहान सोचेँ होइन, किन भेस्ट टाइट भयो त, ठुलो नहुनु पर्ने भनेर। यहाँ अगाडि नक्सा देखेँ होइन, पुरानो दुर्बिन बाहिर उल्टा पो लागेछ भने।
हेर्नु उल्टाइ।
पछाडिको अगाडि ल्यायो,
यो चाहिँ ठुलो चाहिँ अहिले अन्त मोडल अहिलेको पछि लाउनु पर्दैन ठुलो नक्सा चाहिँ।
उल्टा होइन पछाडिको अगाडि ल्यायो,
उल्टा लगाएर नि हौ, यो सुल्टै हो।
उल्टा होइन हो सुल्टै हो, पछाडिको अगाडि फर्केको।
अगाडिको पछाडि।
ल अन्त आज चाहिँ यी धुपी पनि यत्रो भइसकेछ त हौ यहाँ त।
म त बिहान
उयो पल्लो धुपी चाहिँ बढेन छ नि त।
बस्यो होला क्या, कहाँ आएँ जस्तो भइरहेको
यो फुल, ए यो फुल फुल्न आँटेर छ क्या हो?
ल्याइदिइहालेछ नि हो। बाउलाई त्यसै त गोजीमा प्लास्टिकमा
होइन। भिडियो कल गर्दा अस्ति त प्लास्टिक
फोन प्लास्टिकमा बेर्छन् कि गोजीमा लाएर अनि गीत लाएर सुन्छ कि।
ए हो र, प्लास्टिकैसँग डल्लो पारेर गीत।
अहिले राखेको आमामामामा
बाबाको हिफाजत त हो सोच्नु न।
प्लास्टिकमा
अन्त गाना त्यतिकै सुनिन्छ।
अँ सुन्छ नि,
ए हो र।
अब बुवाको फेसबुक खोलिदिनु पर्छ,
उहाँको ब्याग पनि आयो हो। उही खुसी आयो, खुसी भएको।
सानो भए पनि ल्याइदिनु, सानो के गर्नु, चस्माको खोल पनि हाल्नुहुन्छ यहाँ।
होइन ठिकै छ, चस्मा बोक्नु भयो।
बुवा मन देख्छु पुरानले नि, बुवाले सब्जी पनि बोक्छ त्यसमा भनेको, ठुलो भयो भनेर।
अब सब्जी कन्ट्रोल जाँदा त्यत्रो ब्याग बोकेर अन्त के गर्नु?
ठिकै छ त्यो।
ल अब आजलाई चाहिँ हाम्रो भिडियो यतिमै एन्डिङ गर्दैछौँ हामी होइन। अब आजको भ्लग चाहिँ अब घर आइपुग्यो। अब घर आएर अब भोलिदेखि के हुँदो रहेछ अब त्यो देखाउने हो। उयो बर्डरको घाँस कसले झारिदिइहालेछ टन्नै, यता पनि चिल्लै हो, सबै चिल्लै चिल्लो।
यो पोल सारेर छ नि बुवा, आएको छैन है।
आएकै छैन,
परबाट जोड्दै आयो जस्तो लाग्यो, जोड्दै रहेछ पर, गर्दैछ जस्तो लाग्यो।
गर्दैछ।
म ट्रान्समिटरहरू झारिरह, तारहरू झारिरह देखेको थिएँ पर त्यो उकालो चढ्ने लुकासको घर जानेपट्टि बाटोमा।
कहाँ कहाँ देख्यो तपाईँले देखेको थियो? ए हो र,
अन्त आजलाई भिडियो चाहिँ तपाईँहरूलाई सबैलाई बाई बाई होइन। डेली हाल्नु नि भिडियो भन्नुहुन्छ होला, भ्याएकै छैनौँ डेली हाल्नु चाहिँ होइन, एकदम बिजी छ जिन्दगी आजकल। अन्त भ्याइ नभ्याइले गर्दाखेरि त्यस्तै छ।
तपाईँले देख्दा जोइन बिल पो याद आयो।
अब फेरि बादमा भेट्नुहोस्, बादमा भेट हेरौँ है अब कस्तो हुन्छ बादको भिडियो।
आमालाई देख्नु ला जोइन
हेर्दै गर्नुहोस्, माया दिनुहोस् हाम्रो भिडियोलाई, ल सेयर गरिदिनुहोस्। फेरि पनि अब आउनु थाल्दैछ भिडियो चाहिँ।
तुरन्तै बनाएको देख्यो।
ठुली बाबा।
बाई।